एक दिन म रूपा काकीसँग बजार गएको थिएँ। हाम्रो गाउँदेखि सदरमुकाम बजार आउन 6 घण्टा पैदल हिँड्नुपर्ने भएकोले प्राय फर्कँदा रात नै पर्थ्यो। हामी बजारदेखि फर्कँदै थियौँ। टाढाको बाटो हिँड्नुपर्ने भएकोले हामी केही खाजा खानै पर्ने थियो। त्यसैले गाउँघरमा चल्ने लोकप्रिय खाजा थुक्पा र जाँड खाने निदो गर्यौँ। खाजा खाइसकेर बाटो लाग्दा मैले बाटामा खाजा भन्दै दुईवटा आधा लिटरको रोयल स्ट्याग पनि किनेर झोलामा हाले। हामी जति सक्दो हतार हतार गर्दै बाटो नाप्न थाल्यौँ। घर आउन अझै निकै हिँड्नु पर्थ्यो। भारी पनि अलिक धेरै नै भएकोले भने जस्तो छिटो पनि हिँड्न सकेको थिएनौँ। चौतारै पछि बिसाउँदै हामी रोयल स्ट्याग पिउँदै हिँड्न थाल्यौँ। नसा नपिए हिँड्नै गाह्रो थियो। बाटोमा पिएको जाँड र त्यो रक्सी मिसिँदा कोकटेल भएछ क्यार, अलि अलिक बढी नै झ्याप भइरहेको थियो। फेरि यो नसा भन्ने चिज जति खायो उति खान लाग्ने नभन्दै बाटो बाटो हामी दुई जनाले नै त्यो 1 लिटर रक्सी त खत्तम पारिएछ। अब हाम्रो खुट्टाहरूले बाटो बिराउन थालिसकेका थिए। तर पनि लट्ठीको सहारामा हिँड्दै थियौँ। झन झन अँध्यारोले संसार कब्जा गरिसकेको थियो। हामी टर्चलाइट बाल्दै अगाडि बढ्दै थियौँ। रातको समय, त्यही माथि रक्सीको नसा र ओह्रालो अनि चिप्लो बाटो, हाम्रा खुट्टाहरू ठेगानामा बसिरहेका थिएनन्। तर पनि लद्न लागे। एकले अर्काको हात समात्दै हामी ओह्रालो झर्दै थियौँ। चिप्लिने क्रममा जिउ थाम्न नसकेर कुनै बेला म उनीसँग र कुनै बेला उनी मसँग ठोक्किन आइपुग्थिन्। यसरी ठोक्किँदा माफी मागमाग गरेपनि मलाई परस्त्रीको स्पर्शले मनमा तरङ्ग ल्याइदिन्थ्यो। सायद उनलाई पनि यस्तै हुन्थ्यो होला। हुत्तिएर आउने बाहनामा मेरो ढाडमा उनको वक्षस्थल अड्याउँथिन्। त्यसबेला मलाई खपिन सक्नुहुन्थ्यो। हिँड्दै थियौँ, अचानक उनी हुरिएर म माथि आइपुगिन्। म पनि चिप्लिएर खौलामा परेँ। हाम्रो भारीहरू सबै पोखियो। म उत्तानो परेको थिएँ र उनी घोप्टो परेर ठिक म माथि थिइन्। मैले नसाको उत्तेजनामा उनलाई कम्मरमा च्याप्प समातेर तानी पो रहेको रहेछु। मेरो लाडो पनि ठन्नक भएको रहेछ, जसको आभास उनले पनि प्रत्यक्ष गरेकी थिइन्। छ्या, के गरेको? अहिले मान्छे आयो भने। भन्दा पो म झसङ्ग भए। हामी दुईजना सम्हालिँदै सबै भारीहरू उठाएर मिलायौँ। अलि तल चौतारीमा आएर बिसायौँ। त्यसबेलासम्म हामी दुईजना चुपचाप थियौँ। मलाई भने उनको त्यो स्पर्शले उत्तेजना ल्याइदिएको थियो। चौतारीको शीतल हावा खाँदै हामी सँगै बसेका थियौँ। मलाई भने उनको त्यो स्पर्शले मन उथलपुथल भइसकेको थियो। यत्तिकैमा मैले आँट गरेर काकी भाका बसौँ भने। डरले मेरो स्वर थरथराइरहेको थियो। तर संयोग नै भन्नु पर्ला, उनलाई पनि यस्तै मन भएको रहेछ क्यार, यो बीच बाटोमा हुँदैन, पछि गोठालोमा बसाम्ला भन्नुहोला। अब मैले भन्न खोजेको कुराको आशय बुझिहाले। छेउमा गएर पछाडि कुम मुनिदेखि हात छिराएर उनको दुधका पोकाहरूलाई मसार्दै भने, यो त झन एकान्त छ, गोठालोमा त सबैले देख्छन् भो। छ्या, अर्काको मान्छेलाई छुने हैन है, कानुन लाग्छ भन्दै त्यहाँबाट उठेर अलि पर सरिन्। म पनि उनीसँगै सर्दै सजाय भोग्नु परे पनि भोगौँला नि, गल्ती गरेपछि त कायमी नै हुनुपर्यो नि हैन भन्दै फेरि उनको छातको दुईटै पोका पक्रे। दुईजनाको नानीको आमा भए पनि उनको दुधको पोका गोलो र टम्म जस्तो नै थियो, जस्तो बिहे नगरेका केटीहरूको हुन्छ। मैले भन्देको छु है, नआउनु मेरो छेउमा भन्दै उनी फेरि पनि भाग्ने मुडमा नै थिइन्। मैले यसपालि भने पक्रेर भित्तामा चेप्दै उनको चाक मसार्न थाले। साह्रै गर्न मन लाग्यो र पो त काकी, ह्या, छाप लाग्ने हैन, दाग लाग्ने हैन। जिन्दगी बाँचुन्जेलको रमाइलो त हो नि, मरी लानु के छ र भन्दै उनको चाक, ढाड, काँध, गाला मसार्दै किस गर्न थाले। नसाको बेला यौन उन्मादभित्र पग्लिसकेकी उनले पनि हैन कत्रो छ हौ, चेपेर नै थाला पारी दिन्छु र पो भन्दै मेरो लाडोलाई पेन्ट बाहिरदेखि खेलाउन थालिन्। मैले पनि सजिलोको लागि मेरो फास्नर खोलिदिए। मैले उनलाई च्याप्प समातेर जुरुक्क उठाएर फलैँचामा ल्याएँ। बिस्तारै उनलाई सुताएर उनीमाथि गोडा चढेर पुती माथि बस्दै दुई हातले उनको दुध गोबर सोहरेसरी सोहर्दै माड्न थाले। उनले पनि मेरो लाडोलाई मज्जा मानेर खेलाउँदै लाडो त गतिलो रहेछ।
राम राम, चेप्न सक्ने होला भन्ठान्या त मेरो ढ्वाङनै पो च्यातिदेला जस्तो लाग्यो भनिन। किन काकी, काकाको सानो छ हो? मैले उनका दुधका मुन्टा खेलाउँदै सोधे। सानो छ बुढी, औला जत्रो मात्र हालेको र निकालेको नै थाहा हुँदैन, उनले खुलेर भनिन्। यस्तो हो भने पहिला नै मलाई भन्नु पर्थ्यो नि त, म हाजिर हुने थिएँ तपाईँको सेवामा। हो हो, एलिना, पूजा, मालबासे माइली, बसन्ती जस्तो राम्रीतिर धाउँदै ठिक्क हुन्छ हेर्छ चाहिँ हामी जस्तो नानीको आमालाई। हा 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 हा, म हाँसे। चित्त बुझ्यो, फेरि प्रश्न गरिन। हो नि त, मैले पनि सोझो जवाफ दिए। ए, साँच्ची केटाकेटीहरूको नेप्पर नेप्पर गतेको फिल्म हेरेका छौ? मैले सोधेँ। अँ हेर्याछु किन, उनले जवाफ दिई। हेर्याछौ भने लौन त त्यस्तै गरेर चुसिदेऊ भन्दै मैले मेरो लाडो उनको मुखमा लागेर राखिदिएँ। अन्त के त भन्दै उनले त मेरो लाडोलाई चुस्न पो थालिन्। ओहो, फिल्ममा हेरेको बाहेक मैले कसै केटीहरूलाई यसरी मुखमा लाडो राख्न दिएको थिइन्। बरु छिटो छिटो चिक्दा चिप्लिएर कन्डुमा भने गएको थियो। यसरी चिप्लिँदा दुई तिहाई जना रोएका पनि थिए। मलाई त उनले मुखमा राखेर चुस्दै भित्र बाहिर निकाल्दा त चिकेको भन्दा पनि तातो पो लाग्यो। कुतकुती लागेर उखरमाउलो भए। फुत्त बाहिर निकाले, मेरो लाडो झन चम्केर सनक्क भएर ठन्केको थियो। खै म पनि चाटी दिन्छु, मलाई पनि आज नौलो अभ्यास गर्न मन लाग्यो, किनभने जति पहिला गरेको चिकामारीमा न मैले चुसाएको थिएँ न चाटेको नै। उनले अह हुँदैन, मेरो फोहोर छ भनी। मैले केही हुँदैन, मेरो पनि त फोहोर नै त थियो नि त भने। लु त्यसो हो भने यो फलैचामा टाटानको मजेत्रो ओछ्याउ भन्दै मजेत्रो ओछ्याइन्। अब म पनि उनको विपरीत फर्केर सुत्दै टाङ फार्न लगाउँदै उनको पुतीमा हात पुर्याए। काकीले त भर्न मिले त 300 मिलिलिटर पानी झारिसकेकी थिएछिन्। प्यान्टी त धुनलाई भिजाको जस्तै लपक्क भइसकेको थियो। हत्त नपत्त पेन्टी फुकाली दिएर जिब्रोलाई उनको पुतीको टुप्पामा लगेर जोडे। आहा, खै के खै के, र्याल नै र्याल भएको उनको पानी झरेको पुतीको स्वाद नुनिलो र कस्तो कस्तो लाग्यो, तर नौलो तरिका भएर मैले खुब रुचिको साथ नै चाट्न थाले। म जति उनको पुतीमा जिब्रो छिराउँथे उति उनी पनि मेरो लाडोलाई मुखभित्र घुसार्थिन्। यो क्रम हामी बीच झन्डै 45 मिनेट भयो। मलाई अब अति भइसकेको थियो। मैले मुखमा नै झार्दिम भन्दै सोधे। उनले त हुन्छ भन्दै झन जोडले पो भित्र बाहिर गरिदिन थालिन्। बढी नै मजा आएर भित्रैसम्म ठेलिदिएको त घोक्रोसम्मै पुगेछ क्यार, लाडो निकालेर खोक्न थालिन्। के साह्रो ठेलेको, हाम्रो चाहिँ शरीर हैन कि क्या हो भन्दै फेरि बिस्तारै चुस्ने काम सुरु गरिन। यो क्रम जारी रह्यो। एकैछिनमा ख्वात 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 मेरो लाडोबाट फुसी झर्यो। उनले यसलाई पनि निलिदिइन्। हामी त्यही अवस्थामा बसिरह्यौँ। मैले उनको पुतीमा जिब्रो निकाल्दै बसिरहे, उनै पनि मेरो लुलो बनेको लाडोलाई मसार्दै चुस्दै रहिन। चारका मुनि 5 मिनेट पछाडि फेरि मेरो लाडोले प्रतिक्रिया दिन थाल्यो। मैले पुती चटाइलाई झन छिटो र भित्रसम्म जिब्रोले ठेल्न थाले। उनले पनि पुनः चुस्न थालिन्। त्यस बेलासम्म मेरो लाडो ठन्केर फेरि काठ भइसकेको थियो। म उठेर फर्किँदै उनको कुर्ता सबै फुकालिदिए। उनले पनि मेरो टी-सर्ट खोलिदिइन्। अब मलाई धेरै पर्खनु थिएन। उनको र मेरो तातो सासहरू क्रमशः छोटो हुँदै थियो। म बिस्तारै उनी माथि चढे, खुट्टा फट्याउन लगाएर उनको त्यो सुरुङमा मेरो लाडोलाई बिस्तारै हुले। दुई तिहाई धक्कामा मेरो लाडो भित्रसम्म नै पुग्यो। अब मैले भित्र बाहिर गर्दै चिकाइको गति बढाउन थाले। उनी पनि चुप लाग्दै सास छोटो छोटो पार्दै मलाई मन परेको बच्चालाई जस्तो जता पायो उतै किस गर्दै चाट्न थालिन्। मैले दनादन दिन थाले। आ, कति भित्रसम्म पुगेको, कति लामो हो भन्य भन्दै मुख फोडिन्। लामो हैन काकी, जम्मा 8 इन्चको मात्र हो। अनि साइज कस्तो लाग्यो, च्यापेर काम पुर्याइदिने भनेको हैन मैले सोधेँ। कति मजाले ठिक्क हुने रहेछ। धन्न बसेको रहेछु त्यो बिरालो लाडे सैलासँग। यस्तो मजाको भए पो जिन्दगीको स्वाद पनि मिल्थ्यो। के गर्नु, पहिलाको जमाना लप पर्न जानिएन, नत्र चाख्दै छान्दै बिहे गरिन्थ्यो होला, उनले जिन्दगीको नमजा भनिन्।
मैले झन उनलाई उनको दुई काँधमा हात पुर्याएर आफूतिर खिच्दै उनको गालामा टोकिदिए। उनलाई पनि फुर्क्याउँदै भने, काकीको पुती पनि साह्रै मिठो रहेछ, तातो तातो, मोटो मोटो, आहा गाउँका तरुनीहरू भन्दा मलाई त तपाईँको पो मज्जा लाग्यो। हो र मेरो राजा, तिमीले पनि त मलाई आज बडो मजा दिलायौ, म झन भित्रैदेखि खुसी छु भन्दै मेरो कम्मर झन कसिलो पारिन्। मैले पनि झन साह्रो बल लगाए ल्वाम कि ल्वाम चिक्न थाले। उनले आह आह इस सस आह आह उम उम भन्दै मलाई खुट्टा फट्याइदिँदै सजिलो बनाइदिँदै गइन्। खे के हो के हो यो संसारको नियम पनि, पुती देख्दा लाडो ठन्किने, लाडो देख्दा पुती चम्किने। हामी दुई जनाको घम्सा घम्सी चिकाइसँगै हाम्रा सासहरू उत्तेजनाले छोटो छोटो भइरहेका थिए। मैले उनको पुतीभित्र गाईबस्तु बान्ने किला गाडेझैँ मेरो लाडोलाई गाड्दै थिएँ। उनले पनि मेरो राजा मैले आज बल्ल जिन्दगी पहिलो चोटि वास्तविक चिकाइको आनन्द पाएँ भन्दै चिप्लो पानी झार्दै मलाई कम्मरमा कस्दै मसार्दै साथ दिँदै थिइन्। यत्तिकैमा मैले पुतीबाट लाडो निकालेर चाकमा हुल्न थाले। आमै के गरेको? लगाउने ठाउँमा चाहिँ नलगाएर या दुख्यो भन्दै अगाडि सरिन्। टाउको पसिसकेको मेरो लाडो फुत्त बाहिर निस्कियो। मैले प्यारले उनको दुध माडी दिँदै एकपटक दिनुस् न, त्यहाँ त झन टाइट हुने रहेछ त भन्दै फकाएँ। नै, हुँदैन हुँदैन भन्दै कोल्टे पेरिन्। प्लिज एकचोटि छिराई त हेराम कस्तो हुने रहेछ भन्दै फेरि पछाडिदेखि पुतीमा लाडो छिराउँदै अनुरोध गरे। उनी चुप बसिन्। मैले फेरि पुतीको पानीमा लतपतिएको लाडोलाई उनको चाकमा तेर्स्याए। यसपटक आधा पसेको हुँदो हो फेरि दुख्यो भन्न थालिन्। मैले लाडोलाई तुरुन्त बाहिर निकालेर उनको पुतीमा चोबाले। यसरी घरि पुतीमा घरि चाकमा चिक्दा चिक्दै पुरै लाडो चाकमा पस्ने भयो। मैले अब निर्बाध चाकमा चिक्ने थाले। आहा कति टाइट, बाँझो फोरेझैँ लाग्ने। मैले उनको गालामा चाट्दै चाकमा चिक्दा उनी पनि अकिलती फर्किदिँदै उनको गाला थापिदिन्थिन्, तर पहिला जस्तो खुसी भएन। मलाई काकीप्रति दया लागेर आयो। मैले यसरी चाकमा हुलेको 3 मिनेट भइसकेको थियो। मैले आफ्नो लाडो उनको चाकबाट चिके। उनी चाकतिर हात लाँदै आत्था आत्था भनेर चुचुक्क बसिन्। मैले फेरि उनको ओठमा बिस्तारै टोकेर लडाएँ र मेरो लाडो उनको पुतीमा लगेर घुसाउन लागे। उनको मुहारमा एक्कासी उज्यालो छायो। उनी बल्ल खुसी हुँदै तलबाट पनि बल गर्न लागि। मैले उनलाई दुध चुस्दै प्वाट प्वाट प्लावाट प्लवाट फक्क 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 प्लाट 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 प्लिज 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 गर्दै चिक्न लागे। उनले आह इस आह उम इस उम आह अलि बिस्तारै उम भन्दै थिए। मैले मेरो चिकाइको स्पिड बढाएँ। मेरो लाडो अब फुरफुराउन लागेको थियो। झर्न आँट्यो, झार्दिम भनेर काकीलाई सोधे। उनले भित्र झार्नुहुन्न है, फेरि नानी बस्न सक्छ भनेर मलाई सजग गराइन्। काकी आँखा चिम्म गर्दै मेरो ढाडमा चप्रक्क समाउन लागि। मैले मेरो लाडो उनको पुतीको भित्रैसम्म पुर्याएर ल्वाम ल्वाम चिक्न थाले। मेरो फुसी झर्नै आँट्यो र लाडोलाई ल्वात्त बाहिर निकाले। मैले उनलाई क्र्याक कुर्युक पार्दै मेरो काकी, मेरो काकी भन्दै मेरो जिउको भार पुरै उनीमाथि छाडिदिए। उनले पनि फुसी झरेछ चर्को चर्को आवाजमा आह बाबु इस्सस आह इस आह भन्दै मेरो ढाडमा पाँचै औँलाको नङले कोतर्न लाग्यो। मेरो फुसी झरिसकेपछि म धेरै बेरसम्म उनको जिब्रो चुस्दै बसिरहे। उनले पनि मलाई प्यारले अँगालो मारिरहिन्। म उठ्न खोजे तर उनले उठ्न नदिई कम्मरमा कसिरहिन्। मैले अब त झरिसक्यो भने। उनले फेरि एकपटक अब भित्रै झार्देऊ, म केही भन्दिन भन्दै मेरो गाला हल्का टोकिदिइन्। मैले एकछिनमा भन्दै उनको दुधको पोका मसारिदिए। 10-15 मिनेट पछि मैले काकीलाई चिक्न तयार गरे। यसपालि काकी झन क्रेजी हुँदै तलैबाट फुत्त फुत्त उफ्रिएर मलाई सघाउन थाली। मैले पनि पाउँदा पाउँदा भनेर ल्वाम कि ल्वाम चिके र काकीको पुतीभित्रै एक चम्चा फुस्सी झारिदिएँ। काकी बल्ल चिकेर अघाए। हामी हाम्रो चिकामारी सकेर चौताराको चिसो हावा खाँदै बस्यौँ। बाँकी रहेको चाउचाउ र अन्य खाजा खाँदै हामी घरको बाटो नाप्न थाल्यौँ।
मैले उनलाई बाटोमा ठाउँ ठाउँमा बिसाउँदै 5 पटक चिके। हामी 6 घण्टाको बाटोलाई 12 घण्टा लगाएर रातभरि चिक्दै हिँड्यौँ। बिहान पख घर आउनुभन्दा 10 मिनेटको दूरी थियो होला। फेरि उनले अब अन्तिम पटक गरौँ, यस्तो गजबको चिकाई मेरो यो 32 वर्षको अवधिमा कहिले पनि भएको थिएन भन्दै मेरो हातमा तानिन। म अब नसक्ने भइसकेको थिएँ, तैपनि काकीको मन राख्दिन हुन्छ भन्दै उनको रातभरि चिकेर मोटाइरहेको पुतीमा मजाले चिक्न लागे। यसपालि झर्नलाई साह्रो पर्यो। हामी पसिना पसिना भयौँ तर पनि सन्तुष्टि भने साह्रै मिल्यो। आधा बैसेहरूसँग केटीहरूसँग एकछिन चोबालेर गएको जस्तो भने हुँदैन रहेछ। हामी घर पुग्दा बिहानको 6:30 भइसकेको थियो। काकाले बस काकीले मासु ल्याएको छ भुटेर खाएर जा भन्दै हुनुहुन्थ्यो। मैले खुसु खुसु नसुन्ने गरी आज रातभरि 6-7 चोटि खाइसके भने। काकी आँखा पल्टाउँदै ओठ टोक्न लागि। मैले काकालाई भो काका आज साह्रै थाकेको छु, बरु भोलि आउला भन्दै आफ्नो घरतिर हिँडे। निस्किन सुर कसे। एकचोटि काकीलाई आँखा झिमिक झिम्काएर भरे गोठालो आउनु आज दिनभरि काम गर्ने है राति झैँ भनेर घरबाट ल काका लागे म भनेर निस्किए। डहरमा पुग्दा साह्रै पिसाब लाग्यो। पिसाब फेर्दै थिएँ। काका तल्लो बाटो गाउँ गइरहेको देखे। पिसाब फेर्दा मेरो लाडु फेरि ठनक्क भएर आयो। मनमनै ठन्किराको बेला काकीलाई चिक्न झाउ झाउ लाग्यो र फेरि काकीलाई चिक्न फर्किए। काकी भान्सामा टोलाउँदै हुनुहुन्थ्यो। मैले पछाडिबाट गएर च्याप्प दुध समाइदिएको थर्सिनुभयो। मैले कान समाएर सरी भने। काकीले किन फर्किएको भनेर सोधी। मैले काकीको पुतीलाई छोड्नै सकिन, त्यही भएर फर्किएँ म त भन्दै लास्टचोटि गरौँ न भने। काकीले भो त पोलिराछ अब त सक्दिन भन्नुभयो। मैले ए हो, उसो भए म मलम दाइदिन्छु खै भनेर भान्साकोठाको भित्तामा टसाएर किस गर्दै लुङ्गी फुकाएर फालिदिए र एकचोटि पुती चाटिदिए। क्रमशः शरीरको सबै कपडा फुकालिदिए र पुरै नाङ्गो बनाइदिए र आफ्नो पनि सबै कपडाहरू खोलेर पर मिल्काए र काकीको दुध र पुती खुब सम्बाद मानीमानी चाट्न लागे। काकी चिक्नको लागि पुरा तयार भएपछि मैले उनको पुतीभित्र आफ्नो लाडु हुलिदिएँ। काकीले पनि आफ्नै सबै जिउ मलाई सुम्पिइन्। मैले काकीलाई उभिएरै भित्तामा टसाएर दनादन चिक्न लागे। काकीले अब फेरि आनन्द मान्न लाउनुभयो। मैले काकीलाई गोप्टो पर्न लगाएर कुकुर स्टाइलमा मजाले चिके। यसपालि काकीको दुईटै सेतो साप्रा दुईटा पाखुरामा राखेर उठाए र उभिएरै काखमा राखेर काकीको पुतीभित्र लाडो ल्वाम कि ल्वाम हाल्न लागे। काकी सरम मान्दै हुनुहुन्थ्यो। त्यतिकैमा काकीले आफ्नो दुधलाई मेरो मुखमा हाल्नुभयो। मैले पनि काकीको दुध मजाले चुसिदिएँ। मेरो फेरि फुसी खस्न लाग्यो। काकीले मेरो कपाल जोडसँग सतातेर आह आह इस आह भन्दै मेरो जिउ कक्रक्क समाई। मैले काकीको पुतीमा 2 चम्मा जति फुसी झारिदिएँ। जब मैले काकीलाई काखबाट भुइँमा राखेँ उहाँको पुतीबाट फुसीको धारा बगिरहेको थियो।